हेलो नमस्ते गुड मर्निङ साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर जेठानी देउरानी उपस्थित भइसकेको छु। आज हामी लमजुङ जान लागेको बत्ती बाल्नलाई, दुध चढाउनलाई। ल है त, नयाँ साथीहरू हुनुहुन्छ भने मेरो नयाँ भिडियोमा लाइक सब्सक्राइब सेयर गरिदिनु होला। धन्यवाद, बाई बाई। फेरि पनि भिडियोमा भेट्दै गरौँला। है साथीहरू, हामी चाहिँ नि पूजा भण्डारमा आइपुग्यो पूजाको सामग्री लिनलाई। दिदी र म सामान लिँदै।
यता पानी पित्तला
छौँ मम्मी। पूजाको सामग्री लिने ठाउँमा कति भिडभाड हो। आम्मामामामामा, हेर्नु त कति धेरै भिड।
मोटो खाले चाहियो, मसिनो खाले चाहियो। यो अष्टगन्ध पहेँलोवाला।
दिदी सामान लिँदै है, सामान लिँदै दिदी चाहिँ नि, म पनि छु यहाँ। दिदी चाहिँ सामान लिँदै, म चाहिँ यहाँ हेर्दै बस्दै गरेको छु सामान। भ्यायो खै सिया खैमा ओ दिदी, फलफुल केरा के ल साथीहरू, बल्ल हामी चाहिँ नि अब हिँड्न लागेको। हाम्रो फुपूले चाहिँ यहाँ मास्क लाएर बस्नुभएछ होइन।
हेलो, ह्याप्पी शिवरात्रि सम्पूर्णलाई। शिवजीले रक्षा गरून् सबैजनालाई है। भन्न के हो के न
ल साथीहरू, हामी करापुटर हिँड्न लागेको है अब।
भनेछ, खोइ ड्राइभर कता हरायो?
भिडियो बनाइदिनु छैन न जस्तो
के
अनि चाहिँ भिडियो कमिन क्या थिएँ मलाई फेरि कतै खाएर। ल साथीहरू, हाम्रो गाडी चाहिँ क्यान्सल भएको छ। यो गाडीले चाहिँ नि हामीलाई 3 घन्टा भुलाइदिएको, त्यही भएर हामी चाहिँ नि यहाँ भुइँमा बाहिर निस्केर बसिरहेको। अब हामीलाई अर्को गाडी लिन आउँछ, त्यही भएर हामी अर्को गाडीमा जाने हो, अर्को गाडीमा जाने हो, अर्को गाडीमा जाने हो हामी त अर्को गाडीमा जाने। ल दिदी बहिनी ग्याङ चाहिँ हिँड्दै है अब होटलतर्फ लाग्यो। होटलतर्फ लागेको, मन्दिरतिर नगएर होटल चाउमिन मोमो पिज्जा बर्गर भएको ठाउँतिर पसेको अवस्था है हामी चाहिँ नि। ल है हामी त यहाँ हेर्नु त दाइ, हामी त दाइको होटलमा आइपुग्यौँ। ल साथीहरू हेर्नु त, बसमा त पैसा पैसा फले रहेछ। My God है, पैसै पैसा फले रहेछ बसमा त।
हजार हजार 500 500 हाल्नुपर्छ।
त पैसा हो, मैले 20को नोट, 10को नोट, 5को नोट, लगभग होला 1000 है, बढी 1000 छ होला, 1000 छ होला, 1000 रुपियाँ छ होला।
गन त कति रहेछ?
यही थुतेर मेला जानुपर्छ क्या हो म त।
खरपुटार मेला
यमे
जाऊ।
पैसा कता राखाम राखाम भएर अनि यहाँ झुन्डाइदिएको रहेछ।
आयो कर्पुटार,
आयो कर्पुटार, आयो कर्पुटार, भगा पुगी बोकेर आयो कर्पुटार।
टार आयो कर्पुटार, पाका पुकी बोकेर आयो कर्पुटार।
ल साथीहरू, हामी चाहिँ अब कर्पुटार आइपुग्यो।
अहिले चाहिँ ठ्याक्कै पुलको माथि छौँ। कास्की र लमजुङको सिमाना यो उसो मादी है, मादी है, मादी नदी, मादी खोला हो।
मादी मिदिम खोला।
मादी होला, मिदिम होइन, मिदिम उता हो, मादी यही हो। मादी पुलमा छौँ हामी।
जाम त धेरै है।
लाङ्गाली पोखरा। आज त हुने नै भयो नि। 14, 15 र 16 गते रहेछ ल।
ल हेर्नु त साथीहरू, बसको जाम। ओ my God, हामी बल्ल बल्ल आइपुग्यो है पोखराबाट। 4 बजेको टाइममा आइपुग्यो। हेर्नु त साथीहरू, खोलाको छेउछेउमा नि पुगेर रहेछ आज त। ओहो, यति भिड दोकान।
चप्पल चाहिँ मोजा भइहाल्नु त। होइन बाहिर चलाएर यहाँ तर
ल हेर्नु त साथीहरू, हामी चाहिँ राम बजारमा हिँड्दैछु।
लाइन बाबाले
राम बजार एरिया है साथीहरू। मिठाई मोराली है साथीहरू, हामी खरापुटार आइपुग्यो। यस्तो रमाइलो भइरहेको छ है बाटोमा। ओ मैना, वा स्ट्रबेरी। ल साथीहरू, हाम्रो मामा घर लिएर आइपुग्यो। हामी चाहिँ अहिले हिँड्दैछु होइन। दिदीहरू मभन्दा अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ नि मामालाई बोलाउँछु अनि जान्छु। ब्याग, वाउ ब्याग, हेर्नु त ब्याग। ल है साथीहरू, ल ल हेर्नु त साथीहरू, करपुटार बजार आइपुग्यो हामी।
कुन ठाउँमा बत्ती बालिदिउँ?
ल हेर्नु त मान्छेको भिडभाड। ओ my God. ल हेर्नु त साथीहरू, मान्छेको भिडभाड कति धेरै। आमामामामामामामा। ल है साथीहरू हेर्नु त, ओहो करपुटार बजार, राम बजार, हेर्नु त मान्छेको भिड। ओहो हो, बेसरी रमाइलो भएर रहेछ है। मन्दिर देख्नुभयो हजुरहरूले? यहाँबाट प्रष्ट आउँदो रहेछ ल।
मान्छे पत्ता लिएर आएर
मान्छे त कति धेरै कति धेरै हेर्नु त। हेलो रूपेश, नमस्ते। ओहो, चाउमिन बनाउँदै हो? सन्चै छु। मलाई नि खान मन लाग्यो चाउमिन, तर खान हुन्न, अय पेट दुख्यो। ल हाम्रो रूपेशले चाउमिन बनाउँदो रहेछ होइन। ल ठिक छ, हाम्रै हो होटेल। हेलो गाइज, के छ हालखबर? आँखा चिमचिम पारेर। ल है साथीहरू, हाम्रो चाहिँ यहाँ नाग देउता उत्पन्न हुन्थ्यो पहिल्यैदेखि, अहिले चाहिँ यस्तो ठुलो मन्दिर बनाउनु भयो रहेछ सबैजना मिलेर होइन। हेर्नु त, बर पिपलको बोट है त, यस्तो बनाएर रहेछ के। पहिला चाहिँ थिएन यहाँ यस्तो, पहिला चाहिँ नि यहाँ चाहिँ नाग देउता चाहिँ निस्किन्थ्यो कि पहिला, अहिले चाहिँ नि मन्दिर बनाइदिनु भयो रहेछ। ल हेर्नु त साथीहरू, हामी चाहिँ कहाँ आइपुग्यो अहिले चाहिँ नि लाइन लाउने ठाउँतिर। हेर्नु त कति लामो लाइन है। ल है साथीहरू, म चाहिँ नि मेरो माइत घरनिर आइपुग्यो। एकछिन मम्मीलाई भेटेर जान्छु भनेर है, मम्मीलाई भेटेर जान्छु भनेर चाहिँ नि म चाहिँ नि माइत घरमा आएको छु। अब हाम्रो घरमा त को लडेर बसेको हो त नि यस्तो? हाँ, ओ my God. ओहो, यहाँ त धानको बिउ पनि राखिसकेछ है। अब असारे धान सुरु भयो नि त, अब धान रोप्छ।
चैते धान चाहिँ असारे धान भनेर चाहिँ सरी ल। ए मेरो माइत घरको स्थिति चाहिँ यस्तो छ। ओहो, को को भाले एउटा कटिङ खाइसक्यो? ल बधाई छ। ल अब त यो मेरो लागि होला नि त है, यो एउटा भाले मेरो लागि हो, मेरो लागि रे लो है साथीहरू, यो एउटा भाले चाहिँ मेरो लागि रे। वा ल है साथीहरू, हामी चाहिँ नि मन्दिरनिर आइपुग्यो है त। मन्दिरमा हेर्दा यति धेरै लाइन छ, हामी चाहिँ मन्दिरनिर आइपुग्यो। ल है साथीहरू, हामी फुपू भदिन चाहिँ नि लाइनमा छु है।
दुध चढाउनेको लाइनमा
हाम्रो फुपूहरू यता पनि छ है, दिदीहरू फुपूहरू सबैजना है त। ल है साथीहरू, हामी लाइनमा छु है मन्दिरको छेउछाउमा। ल है साथीहरू, हामी चाहिँ नि मन्दिरको वरिपरि आइपुगेको छु। लाइन 1 घन्टासम्म लाइन बसेर होइन, कति धेरै लाइन छ हेर्नुहोस् त। मन्दिरको वरिपरि आइपुगेको छु। बत्ती बाल्नलाई त सबैजना बसिसक्नु भएको छ। साथीहरू, हामी मन्दिरनिरै आइपुग्यो। ल अब शिवाजीको त्रिशूल हेर्नु त कति ठुलो। ल है साथीहरू, हामी चाहिँ मन्दिरनिर आइपुग्यो, मन्दिरको छेउछेउमा है त। ल है साथीहरू, हेर्नु त। ल है साथीहरू, म चाहिँ नि दुध चढाएर चाहिँ नि निस्किसकेको है। म अब पार्वती भएको ठाउँमा जाने हो दुध चढाउनलाई है त। पार्वती भएको ठाउँमा जाने अब दुध चढाउन। शिवलाई चढाइसकेँ, अब पार्वतीलाई चढाउने दुध। मान्छेको भिडभाड हेर्नु त साथीहरू कति धेरै। ओहो कति रमाइलो भएको शिवरात्रि मेला, कति रमाइलो भएको है हेर्नु त। सबैजना बत्ती बाल्नेहरू हो सबै।
यो लाने होइन पानी।
ल है साथीहरू, पार्वतीको लाइन हेर्नु त कति धेरै। ल है साथीहरू, हामी चाहिँ पार्वतीको लाइनमा आइपुग्यो है पार्वती। ल है साथीहरू, गणेश भगवान्लाई पनि दुध चढाइसकेको। अब चाहिँ हामी उता बत्ती बाल्ने ठाउँमा जाने हो। दिदी पनि आउनुभयो। अब हामी चाहिँ नि बत्ती बाल्ने ठाउँमा जाने हो साथीहरू है त। किनभने यो गणेश भगवान् चाहिँ नि यता खोलाको छेउछाउतिर पर्छ है। दिदीले चाहिँ नि धुप बाल्न लाउनु भएको छ है गणेश भगवान्लाई। गणेश भगवान् चाहिँ नि यो बर र पिपलको बिचमा हो भएको चाहिँ नि। हेर्न कति धेरै भिडभाड छ। हाम्रो गणेश भगवान् रुखको जरामुनि छ। ल है साथीहरू,
हेलो।
ल है साथीहरू, एकदम हतार हतार है। हामी जेठान देवरानी चाहिँ नि,
बिजी छ होइन, ढिलो आएपछि यस्तै हो अब।
हामी जेठान देवरानी चाहिँ नि गणेश भगवान्लाई पनि दुध चढाइसक्यो, पार्वतीलाई पनि दुध चढाइसक्यो, शिवलाई पनि दुध चढाइसक्यो। अब हामी चाहिँ नि 108 धारामा जाने हो जेठान देवरानी नुहाउन।
नुहाउन होइन, के भन्छ, के नुहाउन भन्छ, के भन्छ,
नुहाउन त्यहाँ जाने हामी अब चाहिँ नि। ल है साथीहरू, त्यसपछि बत्ती बाल्ने अनि रातभरि रमाइलो गर्ने।
पछि बत्ती बाल्ने, रमाइलो गर्ने,
थुप्रैजना छ हाम्रो, 15 जना जति हो, 12 जना।
12 जना एक दर्जन
ल ठिक छ। ल है त साथीहरू, ल आज रमाइलो हुने भयो।
रमाइलो हुने भयो।
ल है त। ल है साथीहरू, हामी चाहिँ नि 108 धारामा चाहिँ आइपुगेको छु है। के गरौँ यसलाई? ल है साथीहरू, 108 धारामा आएको छु हामी चाहिँ नि है। 108 धारामा चाहिँ नि नुहाउनलाई आएको हो। ल है त साथीहरू, हाम्रो दिदी त टुइँ टुइँ जानुभयो है, म चाहिँ पछाडि बस्छु भिडियो बनाएर। जाउँ जाउँ भयो, फर्काउ तिमीले। ल है साथीहरू, 108 धारामा।
चाहिँ नि के हुन्छ अरे? ल है साथीहरू, 108 धारा, 108 धारा है, 108 धारा, 108 धारा। कुनै ठाउँमा त कति ठुलो धारा हो है, 108 धारा साथीहरू। अब चाहिँ हामीले चाहिँ नि 108 धारामा नुहाइसकेपछि हामी चाहिँ नि बत्ती बाल्ने है साथीहरू। ल ल, 108 धारामा चाहिँ नि, 108 धारामा हामी चाहिँ नि नुहाउँदै हिँड्दैछु है साथीहरू। ल है साथीहरू, ल हामीले चाहिँ नि 108 धारामा पनि नुहाइसकेको, 108 धारा नुहाइसकेको ल हामी।
केमा खानु लुइन्दी दिन्छु है।
मेरो जोडीले चाहिँ नि प्रार्थना गर्दैछ है, साँझ बत्ती बालेर।
लाइटर खान्थ्यो
साँझ बत्ती बालिसक्यो। त्यसपछि हामी चाहिँ नि बत्ती बाल्दैछु। हाम्रो दिदीले धुपबत्ती बाल्दैछु, म पनि यहीँ छु। मैले बालेको बत्ती र मेरो जेठानी दिदीको बत्ती अनि हाम्रो जेठानी दिदीहरू बत्ती बाल्ने दिदी बहिनीहरू।
ओ त्यो कप खोइ
आरती
यो यहाँ
आरती। जय जय हो
तिम्रै शरणमा जय जय भगवान,
तिम्रै शरणमा जय जय भगवान, तिम्रै शरणमा जय जय भगवान, तिम्रै शरणमा जय जय भगवान, तिम्रै शरणमा जय जय भगवान, तिम्रै शरणमा जय जय भगवान, जय जय हो, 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 जय जय हो। खाने स्वर्ग जाने हो भने यस्तै बाटो खाने स्वर्ग जाने हो भने यस्तै बाटो खाने स्वर्ग जाने हो भने यस्तै बाटो खाने स्वर्ग जाने हो भने जय जय हो, जय जय हो, जय जय हो, जय जय हो, जय जय हो। उतै नजर जता छ निर्माया उतै नजर। मास्क लाउने मान्छे चाहिँ यहाँ छ।
म पनि यहीँ छु के, म पनि यहीँ छु। हाम्रो बत्तीको लाइन हेर्नु न, बत्तीको लाइन, बत्तीको लाइन। ल है साथीहरू, करपुटार मेला चाहिँ नि यस्तो हुन्छ है साथीहरू, यस्तो रमाइलो छ है, बजारैभरि मान्छे। ल है साथीहरू, करपुटार मेला घुम्न आउनु है साथीहरू सबैजना। अनि आएर चाहिँ नि आफ्नो मनको इच्छाहरू चाहिँ पुरा हुन्छ है साथीहरू, हाम्रो करपुटार मेलामा। मन्दिर घुम्न आएको है साथीहरू हामी चाहिँ। ल है साथीहरू, ठाडो बत्ती बाल्ने है, उभिएर बाल्छ है ठाडो बत्ती चाहिँ। ठाडो बत्ती है साथीहरू, ठाडो बत्ती चाहिँ नि उभिएर बाल्छ ल। रातभरि उभिएर बिहानसम्म छर्लङ्ग बनाउँछ ठाडो बत्ती बाल्ने चाहिँ नि। यो सबै चाहिँ नि ठाडो बत्ती बाल्नेहरू है, उभिएर ठाडो बत्ती बाल्ने बिहान छर्लङ्ग 6 बजेसम्म चाहिँ नि उभिएर ठाडो बत्ती बाल्छ।
फलम्ता छ देवबहादुर पञ्च सुब्बा गुरुङ र मेरो भैरी मामा भेडी बाबाको आशीर्वाद लाग्छ। पहिलो चरण मुखै बस्ने सरस्वती माईलाई, दोस्रीमा धरती माता।
कालो हेर्नु मान्छेहरू। ल है साथीहरू, अब चाहिँ हामी बत्ती बुझाउन जान लागेको मन्दिरमा। ल है साथीहरू, हामी जेठान देउरानी चाहिँ नि र बुबु बत्ती बुझाउन आइसकेको, सबैको हातमा बत्ती छ है। ए पछाडिबाट जानु न हौ। माइली फुपू चाहिँ अगाडि हिँड्नु भयो। ल है साथीहरू, हामीले चाहिँ नि बत्ती बुझाइसक्यौँ मन्दिरमा। राति त यो भोलि थियो मान्छे। ल है साथीहरू, म चाहिँ नि घर जान लागेको। मलाई सबैजनाले छोडेर गइसक्यो, मेरो ग्रुपको साथीहरू, दिदी बहिनीहरूले। म चाहिँ भर्खरै माइत घरबाट निस्किँदैछु। मैया गएँ है, ल बाई बाई, घर गएपछि फोन गर्छु है, ल बाई। ल हेर्नु न साथीहरू, हिजो कति रमाइलो थियो, आज मेला सुनसान छ। आजबाट चाहिँ नि मेला सिद्धियो है त साथीहरू। अब म पनि घरतिर लाग्न लागेको। नमस्ते साथीहरू, म भर्खरै गाउँबाट आएको होइन, करापुटारबाट। अनि एकदम थाकेको छ है, गाडीले झ्याकेको छ, रातिको निन्द्रा होइन। अनि त्यसपछि आज करापुटारमा एकदम रमाइलो भयो होइन हामीलाई चाहिँ नि। अनि ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आज यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, बाई बाई। फेरि भेट्नुपर्छ होला अर्को नयाँ भिडियोमा। ल।